आजको भिडियोमा हामी PMNC qualifier round 2 को लास्ट डेको ओभरअल र्याङ्किङ हेर्नेछौँ, जहाँ हामीले चिनेका मेन टिमहरूको पोजिसन पनि डिटेलमा हेर्नेछौँ। यो राउन्ड 2 को फाइनल रिजल्ट भएकाले कुन कुन टिमहरू नेक्स्ट राउन्डका लागि क्वालिफाई भयो भन्ने कुरा तपाईहरूले सजिलै बुझ्न सक्नुहुनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यहाँ तपाईहरूले सबै महत्त्वपूर्ण अपडेट र कम्प्लिट र्याङ्किङ एकै ठाउँमा पाउनुहुनेछ। तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ PMNC qualifier round 2 को लास्ट डेको ओभरअल र्याङ्किङ, जहाँ तपाईहरूलाई चाहिँ म भिडियोहरू चाहिँ बिस्तारै देखाउँदै जान्छु। यदि तपाईहरूले कुनै चिन्नु भएको टिम छ भने भिडियोलाई पज गरेर पुरा ओभरअल र्याङ्किङ यस भिडियो मार्फत हेर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई सुरु गरौँ। ह्यासट्याग 1मा तपाईँहरूले देख्न सक्नुहुनेछ सोल्टा स्पोर्ट्स, जसले चाहिँ 122 पोइन्ट्सका साथ पहिलो स्थानमा आफूलाई सेक्युर गरेको छ भने ह्यासट्याग 2मा DRS गेमिङलाई देख्न सक्नुहुनेछ, जसले चाहिँ 109 पोइन्ट्सका साथ अनि 79 इलिमिनेसन गर्दै ह्यासट्याग 2मा रहेको छ भने ह्यासट्याग 3मा तपाईँहरूले देख्न सक्नुहुनेछ टिम ओजीलाई। ओजीले हानेको छ यता 108 पोइन्ट्स। अनि तपाईँहरूले जिजीको टुर्नामेन्टहरू पनि हेर्नुहुन्छ भने तपाईँले कारो स्पोर्ट्सलाई चिन्नुहुन्छ होला। कारो स्पोर्ट्स चाहिँ ह्यासट्याग 4मा रहेको छ भने अनि जियोको टिम चाहिँ ह्यासट्याग 5मा रहेको छ 96 पोइन्ट्स हान्दै। अनि यता अरू कुनै टिम चिन्नुहुन्छ भने तपाईँले चाहिँ भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। अनि हामी अर्को पेजतर्फ लाग्नेछौँ। अर्को पेजमा तपाईँहरूले देख्न सक्नुहुनेछ RD यानि कि रोयल ड्रागन स्पोर्ट्स, जसले चाहिँ हानेको छ 90 पोइन्ट्स अनि 66 एलिमिनेसन गर्दै ह्यासट्याग 8मा बसेको छ भने अनि अरू चिनेको टिम भनेको तपाईँले ह्यासट्याग 10मा देख्न सक्नुहुनेछ the four elements. यहाँ चाहिँ पेक्काको टिम भन्ने चाहिँ सुनिएको छ। उनीहरूले चाहिँ 88 पोइन्ट्सका साथ ह्यासट्याग 10मा चाहिँ आफ्नो पोजिसन सेक्युर गरेको छ। अनि त्यसपछि अरू टिम तपाईँले यहाँ चिन्नुहुन्छ भने भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को पेजतर्फ लागौँ। अर्को पेजमा जानुभयो भने चाहिँ TGB, जहाँ चाहिँ हाम्रो लिक्विडको टिम चाहिँ ह्यासट्याग 16मा रहेको छ 85 पोइन्ट्सका साथ। अनि अर्को टिम हेर्दै छौँ हामी कुन कुन चिन्छौँ भनेर। अनि ह्यासट्याग 18मा चाहिँ युनको जुट्स रहेको छ। कुन अरू त म चिन्दिनँ। अब नेक्स्ट पेजमा लागौँ। अब नेक्स्ट पेजमा हेर्नुहुन्छ भने PMNU छ। PMNUले चाहिँ 81 पोइन्ट्स गर्दै 24 पोजिसनमा रहेको छ। त्यसै गरी गोरे स्पोर्ट्सलाई तपाईँहरूले देख्न सक्नुहुनेछ। गोरे स्पोर्ट्सले चाहिँ 76 पोइन्ट्स लिएर आउँदै ह्यासट्याग 26मा रहेको छ। अनि अरू त त्यस्तो खासै कोही चिनेको छैन। अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्नुहुन्छ भने मैले खासै चिनेको टिम्स त छैन। अर्को पेजमा लाग्नुभयो भने चाहिँ फोर डेथ मेसिन, जहाँ चाहिँ हाम्रो जोकरको टिम हो। जोकर दाईको टिम चाहिँ 71 पोइन्ट्स लिएर आउँदै 38 पोजिसनमा रहेको छ भने उहाँहरूले चाहिँ 51 एलिमिनेसन चाहिँ टोटल गर्नुभएको रहेछ। अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्नुहुन्छ भने 44मा SE gang, 45मा आकिकारण स्पोर्ट्स छ। अनि अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्दाखेरि 51मा फोर्टिज, 52मा एसक्युड स्पोर्ट्स, 53मा अननोन प्लेयर्स, 54मा H1, 55मा FOG sports, 56मा NYF sports, 57मा midnight gunner रहेको छ। अर्को पेजमा जाउँ। अर्को पेजमा हेर्नुभयो भने 58 वर्स्ट जेनेरेसन, अनि 59मा टिम ड्याडिज, 60मा अस्ट्रल ग्यालेक्सी, अनि 61मा COB, 62मा योनको स्पोर्ट्स, जस चिनिराखेको नाम हो योनको स्पोर्ट्स, 63मा रेड I sports, 64मा 99 sports. अर्को पेजमा जाउँ। अर्को पेजमा हेर्दाखेरि पनि त्यस्तो चिनेको टिम त कोही छैन यार। अनि 67मा चाहिँ चिनिरहेकै टिम हो जेनजी स्पोर्ट्स, 67मा छ भने 62 पोइन्ट्समा रहेको छ। अनि अर्को पेजमा जाउँ है। त्यस्तो खासै कुनै चिन्नु भएको छ भने तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर हेर्नुहोला। अर्को पेजमा अर्को पेजमा हेर्दाखेरि पनि त्यस्तो चिनेको टिम छैन। फ्यान्टास्टिक फोर, 46 स्पोर्ट्स। अर्को पेजमा जाउँ। अर्को पेजमा हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ, हाम्रो स्न्याप वाइटी दाईको टिमले चाहिँ 60 पोइन्ट्स लिएर आउँदै #81मा रहनु भएको छ। उहाँहरूको टोटल एलिमिनेसन देख्न सक्नुहुनेछ, 41 रहेको छ। यो टिम चाहिँ उहाँको हो। यो टिममा चाहिँ हाम्रो ग्याल्जेन दाई पनि खेल्नु भएको टिम हो। अहिले उहाँ चाहिँ खेलिरहनु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन, तर नरे फाट लायन चाहिँ हाम्रो स्न्याप वाइटी दाईको नै टिम हो, तपाईँले देख्न सक्नुहुनेछ। र यता अरू कुनै तपाईँले टिम चिन्नु भएको छ भने चाहिँ भिडियोलाई पज गरेर हेर्नुहोला। त्यसै गरी हामी अब अर्को पेजतर्फ लाग्नेछौँ। अर्को पेजमा हेर्दाखेरि पनि त्यस्तो चिनेको टिम चाहिँ कुनै पनि छैन। अर्को पेजमा हेर्दाखेरि पनि बड्डा स्पोर्ट्स, बड्डा स्पोर्ट्स चाहिँ #96मा रहँदै उनीहरूले चाहिँ 56 पोइन्ट्स लिएर आएको छ भने उनीहरूको टोटल एलिमिनेसन भने 31 रहेको छ। तपाईँले यदि जिजी स्पोर्ट्सको कुनै टुर्नामेन्टहरू हेर्नुहुन्छ भने बड्डा स्पोर्ट्सलाई चिन्नुभएको होला। अनि त्यसै गरी रोयल गोर्खाज पनि देख्न सक्नुहुनेछ। रोयल गोर्खाज चाहिँ हाम्रो #99मा रहँदा उनीहरूले ल्याएको छ 56 पोइन्ट्स। अनि यता टोटल एलिमिनेसन देख्न सक्नुहुनेछ 36। अब अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्दाखेरि पनि त्यस्तो कुनै चिनेको टिम छ चाहिँ मलाई लागेन। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। यदि तपाईँहरूले चिन्नुहुन्छ भने भिडियोलाई पज गरेर हेर्नुहोला। अब हामी अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्दाखेरि पनि त्यस्तो चिनेको टिम भनेको चाहिँ मैले सुनेको अनुसार चाहिँ 69 स्पोर्ट्सबाट चाहिँ हाम्रो गर्ल्स लाइनअपहरूले पनि खेलिराख्नु भएको छ भन्ने चाहिँ सुनिरहेको छु। देख्न सक्नुहुनेछ, 69 स्पोर्ट्सको ऱ्याङ्क 110मा छ भने उनीहरूले 54 पोइन्ट्स लिएर आएर 36 एलिमिनेसन गरेका छन् टोटल। अब अर्को पेजतर्फ लागौँ। अर्को पेजमा हेर्नुभयो भने चाहिँ त्यस्तो चिनेको टिम कुनै पनि छैन मैले। यो रिजल्ट हेरिसक्दा यहाँबाट टप 120 टिमहरू राउन्ड अफ 128का लागि क्वालिफाई भएका छन् र अब यी टिमहरू इन्भाइटेड टिमहरू जस्तै टिटुके स्पोर्ट्स, एएसएल, नेपेक्स स्पोर्ट्स र एचएलएक्ससँग भिड्नेछन्, जसले कम्पिटिसन अझै कडा हुने देखिएको छ। यदि तपाईँहरूको टिम पनि नेक्स्ट राउन्डका लागि क्वालिफाई भएको छ भने तल कमेन्ट्समा मलाई जानकारी दिन सक्नुहुनेछ। साथै हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। यति भन्दै see you in next video.
ल, आरएस नेपालिज ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेप्लिजलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
सबजना आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.